यसै गरेर अभिनेत्री नायिका मिरुना मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अभिनेत्री आदरणीय कलाकार मेनुका प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर यस सिनेमाका एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ सिजन दाहालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी एकदमै छोटो कार्यक्रम हुँदैछ, यसको ट्रेलर पनि तपाईँले हेरिसक्नु भएको छ। मनसारा सिनेमा कस्तो खालको सिनेमा हो भन्ने सन्दर्भलाई उपेन्द्र सुब्बा दाइले दिन चाहेँ। Thank you.
प्रड्युसरले भन्नुहुन्छ। सोसियल ड्रामा हो मेरो जनरा चाहिँ, मलाई मनपर्ने जनरै यो होला। सायद म समाजकै कथा, आफ्नै सुख दुःखका कथा र थोरै थोरै अलिकति कवि लेखकको नाताले समाजप्रतिको मेरो आफ्नै जिम्मेवारी हुन्छ नि, आफैलाई भारी बोके जस्तो बोका। कारण पनि मलाई मेरो रुचि चाहिँ यस्तो हो। अनि कविता नबिर्सेरै हो मैले यसरी आउनुमा चाहिँ। म केही वर्ष ढ्याङ्ग्रो स्याङ्ग्रो बोकेर हिँडेँ। म खासा खासा चाहिँ कवि नै रहेछु कि लेख्नै नसके भने, कविता लेख्न नसके भने कवि हुने मोह पालेको मान्छे रहेछु भन्ने चाहिँ मलाई लाग्छ। अनि यो गर्व पनि लाग्छ सोच्दा। अनि मलाई 81 के भयो भने 81 त्यो दशकमा एकैचोटि हाम फालेर जानु, या मैले फिल्म बनाएँ राम्रै बनाएँ यसो उसो भनेर जानुभन्दा चाहिँ म समाजका प्रतिनिधित्व या कवि लेखकहरूको प्रश्नहरूको जवाब दिँदै, आफूलाई प्रश्न पार्दै या सहयोग माग्दै, सहायता माग्दै म आफूलाई प्रश्न पार्दै जाउँ भन्ने उद्देश्यले यसरी हामी बाहिर निस्केको। हाम्रो भाइ बहिनीहरू गर्मीमा बोकेर हिँडेको छु। यहाँहरूको साथ सहयोग रहने नै छ भन्ने आशा राख्छु म। म तपाईँहरूको आशाभन्दा पर अथवा आशाभन्दा विपरीत या छ्या भन्ने गरेको त पक्कै बनाइन नै होला, फिल्म बनाउँदिनँ नै होला। त्यति चाहिँ तपाईँहरूले मलाई विश्वास गरिदिनु भयो भने एक किसिमको मेरो के भन्छ हुन्छ नि बाउन्ड्री, मेरो साथीको विश्वास या मेरो यति धेरै पत्रकार कवि लेखक साथीभाइहरूको विश्वास, म बाजी त उ गर्नु सक्दिनँ होला। यही विश्वासका साथ तपाईँहरूलाई यो विश्वास दिलाउँदै म आएँ। यहाँहरूको साथ सहयोग चाहियो मलाई, किन कविताको सहारा लिएर यो के भन्छ हिजो पनि भनेको थियो, यो मही माग्नु ढुङ्ग्रो लुकाएर किन होइन, यो साँच्चै ढुङ्ग्रो नलुकाई भन्या मलाई साथ सहयोग चाहियो हजुरहरूको। पछि फिल्म नराम्रो भक्कु गाली गर्नु, पोखरै बेन्ड लगाइदिनु, माथि माथि आउँला। ए, यति नै बोले, बाँकी भरे के कुरा छ भने।
प्रकृतिको सुन्दरता बोकेको सहर लाग्छ। पोखरासँग म एकदमै नजिक हुन बल गरिरहेको थिएँ। यो अवसर चाहिँ मनसरा सिनेमाले जोड्यो अहिले आएर उपेन्द्र दाजुले जोड दिनुभयो। सो यहाँको साहित्यिक माहौलसँग, यहाँको पत्रकारितासँग, यहाँको प्रकृतिसँग यसरी साक्षात्कार गर्न पाउँदा चाहिँ म आफूलाई एकदमै गर्विलो महसुस गरेको छु। मनसराको बारेमा मैले खासै धेरै भनिराख्नु पर्दैन, अरू ट्रेलर पनि आइसकेको छ। तपाईँहरूले कस्तो खालको सिनेमा हो, के प्रकृतिको सिनेमा हो भनेर बुझिसक्नुभयो होला। अघि उपेन्द्र दाजुले पनि जोड्नुभयो, यो सोसल ड्रामा हो। यो मनसराभित्र चाहिँ श्रमिकहरूका कथाहरू छन्, परिवारबाट बिछोड भएर बाँचेका मान्छेहरूका कथा छन्, समाजमा भड्किरहेका पात्रहरूका कथा छन्।
तपाईँहरूले काहीँ न काहीँ आफूलाई रिलेट गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ म यो पात्रमा अथवा त्यो पात्रमा अथवा यसले भोगिराखेको भोगाइमा अथवा मेरो चरित्रले भोगिराखेको भोगाइमा कतै न यो बेला चाहिँ सहयोगको खाँचो परेर पनि हामी दाजुलाई ब्रान्डिङ गर्दै, किनभने हामीभन्दा चाहिँ कवि हृदय अझ बिक्छ, मान्छेहरूमा चाहिँ मनसराको नाम चाहिँ कानमा ठोकिरहोस्, गुन्जिरहोस्, वैशाख 21 छ भन्नलाई हार गुहार गर्दै हिँडेका हौँ। मेरो पात्र यो भित्र चाहिँ त्यहाँभित्र भएका पात्रहरू कुनै न कुनै सामाजिक कर्मसँगै जोडिएका छौँ। सो हेरिदिनुहोस् र हेर्नलाई अरू मान्छेहरूलाई पनि।
पाेखरा त मलाई अब सेकेन्ड घरै जस्तो भइसक्यो होइन। एभ्री सिनेमामा, एभ्री इभन सुटिङ पनि यता धेरै हुन्छ, यहाँदेखि नै जोडिन पुग्छ सुटिङ पुग्ने ठाउँहरू पनि। त्यसैले जहिले पनि आइरहेकै हुन्छ, एकदमै राम्रो साथ सपोर्ट मिल्छ पोखरादेखि जहिले पनि। त्यसले गर्दा योपालि पनि अब लिस्टमा पाेखरा देख्दा त्यो वाज नो सरप्राइज होइन। अनि मनसराको कुरा गर्नुपर्दा चाहिँ यो एउटा मेरो लागि एकदमै ठुलो रेस्पोन्सिबिलिटी थियो। जारीमा जुन क्यारेक्टरहरू मैले निर्वाह गर्दै जाँदा यहाँसम्म आइपुग्दाखेरि पूर्ण फेरि जारीको टिमले मलाई यो एउटा क्यारेक्टरमा चाहिँ विश्वास गरेर लिनुभयो, त्यसको एकदमै ग्रेटफुल छु र अडियन्सहरूबाट पनि एकदमै राम्रो साथ सपोर्ट पाइरहेको छौँ अहिलेसम्म, त्यसको लागि पनि एकदमै धन्यवाद भन्न चाहन्छु। मेन त झन् पोखरेली अडियन्सहरूबाट। अनि मनसराको सुटिङको क्रममा चाहिँ यसो सम्झिँदाखेरि सबै रमाइलो क्षणहरू मात्रै याद आउँछ हामीलाई। जस्तै दिदीको सुट हुँदैन थियो र पनि बस्नुहुन्थ्यो, हामीले जहिले घर जानै नदिने होइन, रमाइलो हुन्छ भनेर। अनि सुटिङ सेटमा चाहिँ सुट नहुँदा म पनि आउने, अब दाईहरू पनि सुट नहुँदा पनि हामी त्यो भेला भएर आफ्नै घर हो त्यो सेट चाहिँ, अनि त्यो सेटै बनाइएको हो त्यो घर चाहिँ। गुगल म्यापमा पनि छ अहिले पनि मनसरा फिल्म सेट भनेर, त्यो खोज्न पनि सजिलो छ। त्यहाँ गएर जाँदा चाहिँ यो ठाउँ चाहिँ बनाइएको होइन, त्यो अलरेडी एक्जिस्ट गर्थ्यो भन्ने चाहिँ फिल भएको थियो। त्यो चाहिँ अब जसरी कथा लेख्नु भएको छ हाम्रो डिरेक्टर राइटरले, उहाँले गर्दा पनि होला सायद, त्यो हरेक पात्र त्यो कथामा भएको हरेक ठाउँ चाहिँ पहिला नै एक्जिस्ट गर्थ्यो र रियलमा नै छ भन्ने चाहिँ हामीलाई काम गर्दा चाहिँ बिलिभ भएको कुरा हो। अब अडियन्सले पनि हेर्दाखेरि त्यो चाहिँ रियालिटीसँग एकदमै क्लोज भएको फिल गर्नुहुन्छ जस्तो लागेको छ। र होपफुली अब वैशाख 21मा ट्रेलरलाई जस्तो रेस्पोन्स आइरहेछ त्यस्तै मुभीलाई पनि राम्रै रेस्पोन्स आउँछ भन्ने आशा छ। Thank you.
धेरै त भनिसक्नु भएको छ मनसराको बारेमा। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा चाहिँ के भन्ने, एकदम मेन्टली इमोसनली एकदम अलिक बलियो, स्ट्रेट फरवर्ड, अनि आफ्नो कुराहरू चाहिँ अलिकति मास्कुलिन एनर्जी भएको खालको क्यारेक्टर हो। उसको आफ्नो इन्सेक्युरिटीहरू पनि छ, अनि सो त्यो जर्नी गर्दै जाँदाखेरि चाहिँ त्यो इन्सेक्युरिटीलाई रियलाइज गर्छ होला सायद। अनि त्यो ट्रेलर हेरेर धेरै अलि हिन्ट त पाउनु भयो होला क्यारेक्टरको। सो होपफुली तपाईँहरूले इन्जोय गर्नुहुनेछ त्यो। अनि मनसरा आउँदैछ, सो सबैजना उत्साहित हुनुहुन्छ होला, हामी धेरै उत्साहित छौँ। अनि होपफुली तपाईँहरूले इन्जोय गर्नुहुन्छ फिल्म हेरिन्जेलसम्म, त्यो संसारमा रहेर महसुस गर्नुहुन्छ होला त्यो पात्रको कथाको भावना, सोच, विचारहरू, अनि मजा फिल गरेर निस्किनुहुन्छ होला। Thank you.
So लगानीको दृष्टिकोणबाट र समग्र सिनेमा निर्माणको दृष्टिकोणबाट तपाईँले आफ्नो विचार प्लिज।
नमस्ते सबैजनालाई। एकदमै सानो गाउँ छ जहाँ चाहिँ अहिले पनि त्यहाँ मान्छेहरू हुनुहुन्छ, त्यो ठाउँ छ, अघि मृगनाजीले पनि भनिसक्नु भएको छ। त्यहाँ चाहिँ के जारीमा पनि सबैजना, जारीमा पनि धेरैजनाले सोध्नुहुन्थ्यो एउटा कविले किन फिल्म बनाउने भनेर अगाडि नै सोध्नुहुन्थ्यो। एउटा कविले किन फिल्म बनाउने भन्ने क्वेसनको एन्सर चाहिँ हामी के भन्छौँ भने जारी जस्तो बनाउनलाई, मनसरा जस्तो बनाउनलाई बनाउने एउटा कविले भनेर हामी एन्सर दिन्छौँ। यो पनि हामीले ट्रेलरमा पनि हेर्नुभयो होला, त्यहाँ हामीले एक ठाउँ लेखेकै छौँ कि एउटा कविको क्यानभास हो भनेरै हामीले त्यसलाई ब्रान्डिङ गरेका छौँ। यो तर पनि कमर्सियल फिल्म चाहिँ कमर्सियल फिल्म नै हो, फेस्टिभल पठाउने के गर्ने भन्ने टार्गेट छैन। त्यो हुँदाखेरि नेपालमा कमर्सियल फिल्म बनाउनमा एभरेज बजेट जति खर्च हुन्छ त्यति नै खर्च भएको, साह्रै धेरै पनि खर्च भएको छैन, साह्रै कम्तीमा पनि बनेको छैन। हिसाब आउँदैछ, अझै खर्च हुन बाँकी छ, प्रमोसन बाँकी नै छ, रिलिज पछि पनि अलिअलि खर्च हुन्छ, बाहिर पठाउनु पर्ने छ, हार्ड डिस्क चाहिँ कति किन्नु पर्दो रहेछ होइन, खर्च बढिरहेछ, ठ्याक्कै निस्केको छैन, तर एभरेज खर्चभन्दा माथि जाँदैन। Thank you.
प्रेम कहानी जस्तो टाइपको अलिकति देखियो। अब यसमा पनि फेरि त्यस्तै नै अलिकति दोहोरिएको हो कि जस्तो लाग्यो मलाई, आफूलाई लागेको ट्रेलर हेर्दाखेरि एउटा चाहिँ। अनि अर्को फेरि दुईजना एउटा स्टेरियोटाइप चाहिँ थट चाहिँ कस्तो छ भने बुढा विदेश गएपछि त्यो केटी चाहिँ यता महिला चाहिँ अर्कोसँग लागिहाल्छ भन्ने किसिमको के। अब त्यो त त्यसलाई स्थापित गर्ने खाले फिल्मले गर्यो भने त त्यस्तो स्टोरीमा तपाईँहरू किन त्यसरी खेलिराख्नु भएको छ यदि होइन? तपाईँहरू अलिक मलाई त अलिक बौद्धिक लाग्ने होइन दुईजना नै, त्यसो छैन भने है फेरि अब यो रिभेल गर्ने कुरा त भएन होइन।
यस्तो छ, कथा दोहोऱ्याउने भाग जारी टु बनाउनुलाई सबैले पैसा दिन्छु भनेकै थिए। तपाईँले सोचेकै जस्तो फिल्म बनाउनुलाई त सजिलो पनि थियो होला। ट्रेलरमा जे जति आए, ट्रेलर चाहिँ कस्तो हुँदो रहेछ भने ट्रेलरमा पनि एउटा कथा राखिन्छ क्या। ट्रेलर बनाउनेको पनि आफ्नै ऊ हुन्छ, तरिका हुन्छ, आर्ट हुन्छ, यो त्यसलाई इन्ट्रेस्टिङ कसरी बनाउने भन्ने थुप्रै कुराहरू हुन्छ। त्यसको मिनिङ त्यो होइन कि जे बुझिन्छ त्यो फिल्म हो, ट्रेलरमा जे आएको कुरा त्यो पनि होइन। अनि त्यति मात्रै पनि होइन र त्योभन्दा अत्याधिक फरक पनि होइन। जे जे अनुमान गरिन्छ रमाइलो भयो ओके भन्ने जस्तो हुँदो रहेछ क्या त्यो। अनि मैले चाहिँ यो मनसरा चाहिँ हजुरले भने जति मात्रै त सोचिनँ होला बनाउनुलाई, किनभने सिजनले भनेकै पैसा खर्च गर्नु पनि होइन, जोखिम किन मोल्नु होला र, त्यति त फेरि त्यो सबै ऋण पो हुन्छ त, तिर्नु पो पर्छ त। डिस्ट्रिब्युटरहरूले लगाएको पैसा तिर्नुपर्छ, ओभरसिज च्यालेन्जिङ हुन्छ। त्यत्रो मेरो तिर्ने खर्च छैन, भर्सक राम्रै होस् भनेर नयाँ कथै भन्छु भन्ने कोसिस हो। अब पछि हेर्दा पुरानै ड्याङ्को भयो भने म त्यतिखेरै उत्तर दिउँला होइन। जारी बनाउँदा पनि मलाई एउटा क्वेसन आएको थियो, यो कबड्डी 5 बनाउनु किन जारी भनिबस्नु भनेको थियो। होइन हजुर, मैले जारी कबड्डीभन्दा फरक बनाएको छु भन्नु पनि कस्तो गाह्रो भएको हो भने यसो हेऱ्यो सबै कलाकार अनि कथा पनि झन्डै झन्डै उस्तै उस्तै आउँदो रहेछ। आउनु चाहिँ आउँछ, तपाईँको कुरामा नराम्रो मानेको होइन, तर मानिदिनुहोस्, यति त मानिदिनुहोस्, फरक त बनाएको छु, फरक त छ। त्यो नानीहरूको कुरा पनि त्यहीँ जोड्दा हुन्छ। म यत्रो महान महान कलाकारहरू त्यस्तो मसिनो ऊहरूमा खेलाउँछु होला त रामा। मेनुका प्रधान चाहिँ मैले साँच्चै आदरणीय मानेको कलाकारमा पर्छ। अनि तपाईँले जे पाए त्यही खेलाउनु हो भने चाहिँ खेल्नुहुन्न उहाँ पनि। मिरुना भान्जीको त कुरै अलग भयो होइन। अनि यहाँमै हाम्रो सिजनजीले बाँकी कुरा भन्नुहुन्छ होला हौ। यस्तो मनसरा चाहिँ धानको नाम हो। मैले आइडिया चाहिँ मेरो आइडिया चाहिँ के थियो भने यो मनसरा चाहिँ धानको नाम हुन्छ, यतातिर हुन्छ हुँदैन मलाई थाहा भएन, पूर्वमा चाहिँ छ हाम्रो मनसरा
हुन्छ, यता नि रातो रातो र अर्को दुई थरी एकै हुन्छ।
हुन्छ। मनसरा धान हुन्छ। हाम्रो चाहिँ फौडेलसँग मिसाएर रोप्ने चलन छ हाम्रोमा। त्यसपछि हामी फौडेल मनसरा भन्छौँ। एक किसिमले मिसिएर के भन्छ भने मनसरा मात्रै बिहाड राख्यो भने चाहिँ फल्दैन भन्ने जुन जनविश्वास छ, फल्छ फल्दैन मैले ट्राई गरेको होइन नै, सुनेको हो जनविश्वासको कुरा, र मिसाएर रोपिन्छ। अनि भन्दै आएको कुरा चाहिँ के हो भने मनसरा चाहिँ डाँठ पनि बलियो हुन्छ, दाना पनि मोटो लामो हुन्छ, अनि खाँदा दरिलो हुन्छ। यी यावत विशेषतासहितको मनसरा छ।
मलाई त्यो मनसराको विशेषतै मन पर्यो एउटा कुरा। अनि एउटा आइडिया चाहिँ मन परेको चाहिँ ल मनसरा फल्दैन त फल्दैन नि त सकिगयो, उसको विशेषतै नफल्नु हो भने त्यही पनि त मनसरा काफी छ, फाउडेल किन जोड्नु भन्ने पनि आयो। दोस्रो कुरा चाहिँ एङ्गल के मन पर्यो भने होइन हौ मिलेर नयाँ होइन उत्पादन हुन्छ, संसार चल्छ भने चल्नु पनि सुन्दर कुरा हो, त्यो पनि एउटा एङ्गल सुन्दर कुरै लाग्यो फाउडेल मनसरा बन्नु पनि। मेरो मनसराको आइडिया चाहिँ यति मात्रै हो, बाँकी चाहिँ फिक्सन हो हजुर। त्यो देख्दा फिक्सनै गरे हो, बाँकी त त्यसमा केही हाम्रो लिम्बू फिलोसोफीका कुराहरू लिएर आएँ, कोही अर्को सभ्यता जो लिड गर्छ मिसाएँ हजुर, फाउडेल र मनसरा मिसा जस्तो हजुर, तानतुन पार्नु पऱ्यो फिक्सन।
यो लिम्बूमा मात्र हो कि
होइन लिम्बू नाम होइन मनसरा भने, होइन होइन होइन, संस्कृतिको कुरा होइन, यो कृषिको कुरामा आयो, धानको कुरा, ब्याडसँगको कुरा भयो।
होइन, लिम्बू संस्कृतिमा हो कि किराँतमा? पुरै जनविश्वास भन्नु पऱ्यो
जनविश्वास भनेको चाहिँ हाम्रो लिम्बू चाहिँ लिम्बू मात्रै छौँ क्या हामी चाहिँ पूर्व भेगै इलाम पाँचतर त्यो सङ्खुवासभा, खानबारी, भोजपुर सबैतिर फाउडेल मनसरा।
पुरै पूर्वेली।
अनि अर्को के भन्ने पनि रहेछ, अठ्या मनसरा, अठ्यासँग पनि मिसाएर अठ्या मनसरा पनि भन्छ, अठ्यासँग जोडेर त्यस्तो छ।
अठ्या छ।
उपन्यास लेख्नुलाई जति धैर्यता जति ऊ छ त्योभन्दा सजिलो चाहिँ फिल्म रहेछ लेखकीय रूपमा, तर मेकिङको रूपमा चाहिँ बढी च्यालेन्जिङ, बढी इन्ट्रेस्टिङ अनि बढी टुल्सहरू धेरै। जस्तो कि मेरो एउटा कथा भन्नुलाई एउटा त प्राविधिक सहयोगी साथीहरू भए, अर्को साउन्ड हुने भयो, म्युजिक हुने भयो, दस दुनियाँ झिलिमिली। एउटा सजिलो कुरा चाहिँ त्यहाँ पनि लोभिन्दो रहेछ मान्छेहरू चाहिँ, त्यो कसरी भन्ने भन्ने कुरा रहेछ। सुन्दर गरी भन्न सक्छु, अझ विशेष गरी भन्न सक्छु भन्ने कुरा नै हो। म कथा भन्ने नैमै हो, त्यो उपन्यास लेख्नु, कथा सङ्ग्रह गर्नु या फिल्म बनाउनुमा साह्रै साह्रै म फरक गरी फरक बनिरहेको चाहिँ छुइनँ। म यी भाइहरू त्यतिकै कविता के जति के भन्दै ब्रान्डिङ गर्नु भनेर मात्रै म रियली फिल्ममा म कविता इन्जोय गर्छु। म यसरी बनाउँछु होला, म यस्तो हुन्छ होला, हुन त कल्पना चाहिँ गरिन्छ कतिसम्म बन्छ बन्दैन पछिको कुरा, तर इन्जोय चाहिँ गरिन्छ, किनभने कल्पना हुन्छ नि अब मेरो यो सिनमा चाहिँ यस्तो म्युजिक हुनेछ, साथीलाई मा कराउँदै बनाउनु लाग्यो होइन, आफूलाई बनाउनु आउँदैन, यसरी खिच्ने भन्नु साथीभाइसँग रमाइलो चाहिँ रमाइलो भएर म अल्मलिएको होला, तर म लेखकै राम्रो, म लेखक राम्रो भने होइन, लेख्नुमै इन्जोय गर्छु गर्नु चाहिँ।
फिल भयो। जस्तै कि विदेशी बित्तिकै महिलाहरू चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ त्यो अब एक दुईवटा केस हुनसक्छ होइन, त्यो अब पुरुष पनि नभएको पनि छैन होला केस। हामीले एज अ एक्टर चाहिँ कस्तो हुँदो रहेछ भने राइटरले लेखिसकेपछि त्यो एउटा स्क्रिप्ट बनेर आइसकेपछि चाहिँ एउटा इन्डिभिजुअल क्यारेक्टर भनेर हेरिन्छ, न कि त्यो हुन्छ नि एउटा पात्र हो, समाजको एउटा पात्र जसलाई चाहिँ हामीले बुझेर जानेर चाहिँ त्यसलाई प्रेजेन्ट गर्न खोजिन्छ होइन, सकेसम्म न्याय दिन खोजिन्छ। यसमा पनि फेरि यो भन्दा भन्दै त्यो हजुरले भनेकै जस्तो चाहिँ छैन स्टोरी होइन, त्यस्तो विदेश जाने त्यस्तो चाहिँ होइन। तर भन्न खोजेको चाहिँ हामीलाई जे पात्र दिन्छ त्यसलाई जस्तो सुकै पात्र होस् त्यो सायदै अब एकदमै समाजमा चाहिँ राम्रो मेसेज जाने मात्रै पात्र हुन्छ भन्ने जस्तो लाग्दैन। हामीले त्यो क्यारेक्टरको मनोविज्ञान बुझेर त्यो समाजमा हुने जुनै पनि पात्र, चाहे त्यो खलपात्र नै किन नहोस् होइन, त्यसलाई पनि हामीले।